म यहाँबाट मजाले नाच्नेछु है त। ओके, सुरु गरौँ प्लिज। 1 2 1 2 3 1 2 1 2 3 1 2 3, go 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 go. 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3. Yes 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 yes. 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3 1 2 1 2 3। Okay, हातले रगड्नुहोस्, कालामा लगाउनुहोस्, डन्डीफोर बगाएर ठिक हुन्छ। Okay, thank you. यहाँहरूले सुन्नु भएको छ मित्र, माटो बिरामी हुन्छ भनेर कतिजनाले सुन्नु भएको थियो? मेरो बाबा अहिले 74 वर्षको हुनुभयो, रामायण पढ्नु पर्यो भनेपछि यति ठुलो चस्मा लगाएर पढ्नुहुन्छ। म 43 वर्षको भएँ, मैले पत्रिका पढ्नु पर्यो भने चस्मा लगाउनु पर्छ। मेरो छोरो 8 वर्षको भयो, चस्मा लगाएर स्कुल जान्छ। कारण के हो? हेलो मित्र, हानेको छ मेरो भगवान, अत्याधिक हानेको छ, अत्याधिक रुवाएको छ मित्र। अनि मैले सोच्न थालेँ, मैले धेरै मेरो मनलाई भुलाउन थालेँ। होइन, मेरो हजुरबाले भन्दा त्यो मैले दुःख पाएँ त्यो पनि होइन, मेरो हजुरबाले जस्तो खान पाइनँ त्यो पनि होइन, लाउन पाइनँ त्यो पनि होइन, मेरो हजुरबाको त घर छैन त्यो पनि होइन, मेरो हजुरबा हिँड्नुहुन्थ्यो म कार चढ्छु अलि धेरै बाटो पर्ने हो त्यो पनि होइन। महसुस गर्नु त मेरो साथी, के यही हो जीवन? के यही हो स्वास्थ्य? यही हो हजुर? हेलो, महसुस गर्नु। ए, त्यसलाई फाल्नुहुन्थ्यो, कुवामा जुका पन्साउनुहुन्थ्यो, मजाले निकालेर पानी खानुहुन्थ्यो। 98 वर्ष बाँच्नुभयो। त्यसैको नाति बिपी रेग्मीले मिनरल वाटर खान्छ, र पनि रोग किन? महसुस गर्नुहोस्। चामलको भात खान, धानको चामलको भात खान मेरा हजुरबाले दसैँ तिहार र श्राद्ध कुर्नु पर्थ्यो। धानको चामलको भात खान मेरा हजुरबाले दसैँ तिहार र श्राद्ध कुर्नु पर्थ्यो। आज त्यतै उहाँकै नाति बिपी रेग्मीले लङगेरेन बासमती खान्छ, र पनि रोग किन? बिस्तारा हुन्थे, ठुलो ओछ्यानमा हजुरबा सुत्नुहुन्थ्यो। आमाको साडीले टालेको चिसो सिरा कोरेर 3-4 भाइ बहिना एउटै बिस्तारामा सुत्थ्यौँ। आनन्दको निद्रा लाग्थ्यो। आज काठमाडौँमा 3 तले घर छ, लाखौँको बेड छ, लाखौँको म्याट्रेस छ, गएर सुत्यो, निद्रै लाग्थ्यो। मेरो मम्मी 14 वर्षको हुँदा मलाई जन्माउनु भएको रहेछ। 14 वर्षको नाबालिकाले मलाई जन्म दिनुभएको। विक्रम सम्वत 2038 साल असार 26 गते मेरो मम्मी कसैको बारीमा कोदो रोप्न जानु भएको थियो रे। त्यसको भोलिपल्ट बिहान 11:30 बजे मलाई त्यही आँगनमा एकजना सुडिनीको एकजना घरमा त्यही आँगनमा जन्म दिनुभयो। र त्यस्तै म जस्तै अरू 9 भाइ बहिना छोराछोरी जन्म दिएर मेरी आमा जानुभयो। मित्र, त्यही आँगनमा मेरी आमाले जन्म दिनुभयो। तर विडम्बना, मेरो श्रीमतीले 27 वर्षमा एउटा छोरा जन्माइन्। 27 वर्षमा एउटा छोरा जन्माइन्। काठमाडौँको टिचिङमा लगेर 7 दिन राखे, जन्माउन नसकेर पेट चिर्नु पर्यो। यसको कारण के हो? के हो मित्र कारण? यो राम्रो औषधि तपाईँ हाम्रो खाना हो। अब यो औषधि हाम्रो खाना कहाँबाट आउँछ? माटोबाट आउँछ। माटो कस्तो छ? एडिक छ। आज सानो गर्छ, दुधको बोतल अलि ठुलो भयो, जुसको बोतल त्योभन्दा ठुलो भयो, कोकको बोतल वैशाखको भयो, रक्सीको बोतल बुढो भयो, दबाईको बोतल। हेर्नु त, बोतलै बोतलै दुधै। हाम्रो सोच कहाँ पुगेको छ मित्र? दिन प्रतिदिन पहिला मेरा हजुरबाले भन्नुहुन्थ्यो, अनिकाल पर्यो भने भोकमरी लाग्छ भनेर अन्न लुकाउनुहुन्थ्यो। आज तपाईँ हामीले रोगी भइन्छ, उपचार गर्नुपर्छ भनेर पैसा लुकाउनु पर्ने अवस्था छ। हो कि मेरो साथीहरू?
यो अवस्था यो भनेको के हो यहाँलाई थाहा छ? किनेको सा भनेको सामान, न भनेको नखाने, किनेको सामान नखानेलाई किसान भनिन्छ। एकचोटि विचार गर्नु, म ओरिजिनल किसान भनेर कसले भन्न सक्नुहुन्छ? छैन। आइतबारका दिन आइतबारे, शुक्रबारका दिन शुक्रबारे हो कि भन्नु त? एकचोटि महसुस गर्नु। पर्छ भने के को किसान, के को किसान? यो भन्दा दुःख कुराहरू केही छ मित्र? यो भन्दा रुने कुराहरू केही छ? स्वास्थ्य माटो चाहिएको छ। हामी बाटो पिच गरिनुहोस् भनेर नलडौँ। किसान बाटोको लागि लड्दैन मित्र, किसान माटोको लागि लड्छ। तर आज हामी बाटोको लागि लड्दैछौँ। मेरो घर अगाडि हालिदिए एक ट्रिप, मेरो बाउ हालिदिए एक ट्रिप, माटो सकिएको छ। हाम्रो टिप्पर छ छैन, हाम्रो ट्रक छ छैन, अनि हामीलाई बाटो चाहिएको हो। हामी यहाँ मेयर साहबका आउँदा पनि हामी यसरी आउनुपर्छ। म किसान, मेरो माटो स्वस्थ हुन पर्यो मेयर साहब, मलाई बाटोको थाहा छैन, बाटो व्यापारीले गराउँछ, तपाईँ बनाउनुहुन्छ, तर मलाई माटो चाहियो। उपमेयर साहब मलाई माटो चाहियो, माटो स्वस्थ चाहियो, म स्वस्थ बन्न पाउनुपर्छ। मलाई माई नगरपालिकामा ठुलो हस्पिटल होइन, मलाई रोग नलाग्ने माटो चाहियो। हामीले कहिले भनेको छ? 2 केजी युरिया हालेको अहिले त पुग्दैन, 2.5 केजी हाल्नुपर्छ। हेर्नु त कस्तो डक्टर। यहाँ मकै खेती हुन्छ कि हुँदैन मलाई थाहा छैन। मकै खेतीमा हुन्छ नि हजुर, होइन? हामी तल झापामा एक वर्षमा हाम्रो कृषि पढेर आउनुभएको बहिनी हुनुहुन्छ, एक वर्षमा धान खेती हुने ठाउँमा अथवा अन्न बाली उब्जने ठाउँमा 1200 ग्रामभन्दा ज्यादा युरिया हाल्न पाइन्न। झापामा हामीले थाहा पायौँ एक कट्ठामा 10 केजीसम्म युरिया हालेको हामीले देख्यौँ। अनि त्यस पछाडि फेरि किसानले के भन्छ, आखिर घरकै तेल खाएको छु, खै कुन्नी किन ग्यास्ट्रिक भएको छ। रामदेव बाबाले भन्नुहुन्छ नि, कोकले टोइलेट पनि सफा नगर्नु, टोइलेट बिग्रिन्छ भन्नुहुन्छ। टोइलेट एकचोटि महसुस गर्नुहोस्। हामी जब ज्वाइँ साहब आउनुहुन्छ अनि ज्वाइँ साहब भनेको के, छिटो मर्नुहोस् भने होइन यो। हेर्नुहोस्, यो संसारभरि सबैभन्दा ज्यादा जग्गा जमिन जोत्ने चिज के भन्नुभयो? एकचोटि उठ्नु हजुर, उठ्नु उठ्नु, ठोक्नु फेरि जोरदार ताली प्लिज।
दुनियाँ बदल्न जोस चाहिन्छ, बदलिन्छ दुनियाँ बदल्न जोस चाहिन्छ, बदलिन्छ जिन्दगी बदल्न सकारात्मक सोच चाहिन्छ, बदलिन्छ जिन्दगी बदल्न सकारात्मक सोच चाहिन्छ। आजको यस माटो बचाउ राष्ट्रिय अभियानको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुहुने यसै नगरका उपप्रमुख आदरणीय अध्यक्षज्यू, त्यसै गरी यो बिरामी धरती माताबाट जन्मिएको उम्रिएको जुन बिरुवाबाट दिएको अक्सिजन पनि बिरामी छ। जुन पानी कहाँबाट आउँछ होला हजुर? जमिनबाट आउँछ। तर जमिन के छ? अत्यन्त विषादी हालिएको छ, अत्यन्त रासायनिक मल हालिएको छ, विभिन्न कीटनाशक औषधिहरू हालेर यो धरती मातालाई चाहिँ बिरामी बनाएका छौँ। यो बिरामी धरती माताबाट जुन पानीको मुहान हुन्छ, त्यो मुहानबाट निस्केको पानी हामी खान्छौँ। हाम्रो शरीरमा 72% पानी छ, तर त्यो पानी विषादीयुक्त भएका कारणले गर्दाखेरि शरीरमा प्रवेश गर्छ र हाम्रो शरीरलाई कमजोर बनाइरहेको छ, कोषहरूलाई कमजोर बनाइरहेको छ र हामीलाई रोग लागिरहेको छ। पानी खान्छौँ, बिरामी छ। हामी जतिसुकै क्या मुहानै बिरामी छ, विषादीयुक्त छ भनेदेखि बाहिर फिल्टर गरेर पनि केही हुँदैन। मुहानै बिरामी छ भनेदेखि जतिसुकै बोतलमा प्याकिङ गरेर बाहिर चिटिक्क बनाएर केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि पानी पनि विषादीयुक्त छ, हामीले हावा लिन्छौँ त्यो पनि विषादीयुक्त छ, खाना खान्छौँ जुन खाना खाइरहेका छौँ त्यो पनि विषादीयुक्त छ, हामीले फलफुल खान्छौँ त्यो पनि विषादीयुक्त छ, हामीले चिया खान्छौँ त्यो पनि विषादीयुक्त छ, हामीले तरकारी खान्छौँ।
त्यो पनि विषादीयुक्त छ। हुँदाहुँदै अन्न जति पनि उत्पादन भएका छन् ती सम्पूर्ण विषादीयुक्त छन् र हाम्रो शरीरमा त्यही खानेकुराहरू खान्छौँ अनि हामीमा रोग लागिराखेको छ। हेलो, सक्ने जब यो प्रकारको टक्सिनलाई, विकारलाई, फोहोरलाई चाहिँ सोचेर हामीलाई ऊर्जा दिन्छ अनि हाम्रा सन्तानहरूलाई पनि यो शिक्षा सिकाउँ। हामी पनि जमिन चाहन्छु। एकपटक उहाँ बबिया बिर्तामा एकजना अङ्कलले तरकारी गर्नुभयो, धेरै तरकारीहरू बेच्नुभयो, तर त्यो तरकारी बेच्नु उहाँले चाहिँ तरकारीमा अत्यन्त विषादी हाल्नुहुन्थ्यो। त्यतिखेर म पनि कुरा बुझ्दिनँ थिएँ, कति मेहनती, कति पैसा कमाउनु भयो उहाँहरूले भनेर सोच्थेँ। तर अहिले यो जुन माटो बचाउ राष्ट्रिय अभियानमा म मुटु रोग पनि देखा पर्यो अरे भर्खरै भनेपछि उहाँले रुँदै धेरै रुँदै सुनाउनुहुन्थ्यो, मैले त्यतिखेर विषादी कति प्रयोग गरेँ, म त यस्तो भएँ, मैले खुवाएका कति किसान, कति मान्छेको जीवनमा असर गर्यो होला यसले, म त कस्तो मान्छे भएँ, मेरो भाग्य हेर। उपचार गर्दा पैसा गयो अनि जुन जग्गा किन्नुभएको थियो त्यो बेचेर उपचार गर्दा पनि पुग्दा छ भनेपछि तपाईँ हाम्रो जीवन कति दर्दनाक अवस्था छ होला। एकपटक।
भनेर हामी लागेको छ, तर उत्पादन पनि लिन सकेको छैन, महँगाइ पनि बढेको छ। यसको कारण हो अर्ग्यानिक खेती गर्नको लागि महँगाइ होइन, अर्ग्यानिक खेती गर्नको लागि माटो स्वास्थ्य हुनु पर्यो। यदि आमा बिमारी हुनुहुन्छ भने अघि म्यामले सरले पनि भनिसक्नु भएछ, आमा बिमारी छ भने त्यहाँबाट जन्मेको छोराछोरी बिमारी नै हुन्छ। त्यसै गरी हाम्रो माटो बिमारी छ भने त्यहाँबाट फलेको फुलेको अन्नहरू पनि बिमारी नै हुन्छ।
माटोलाई मेरी आमा मान्नु पर्छ एक नम्बरमा। हेलो, फर्मुला नम्बर 1, माटोलाई मेरी आमा मान्नु पर्छ। के मान्नु पर्छ रे हजुर? आमा होइन, मेरी आमा। आमा र मेरी आमामा अलिकति फरक छ। आमालाई मैले धेरैले आमा भन्न सक्छु, तर मेरी आमा एउटी मात्रै हुन्छ, हो कि मेरो साथीहरू? सबैभन्दा पहिला यदि तपाईँले मलाई बचाउने, मलाई खान दिने, म जन्मेको ठाउँ, म मर्ने ठाउँ, म जाने ठाउँ मेरो आमा भनेको माटो हो भनेर जुन दिन तपाईँ मान्नुहुन्छ, त्यो दिनबाट यो देश र माटो सुध्रिन सुरुवात हुन्छ मेरो साथीहरू। फर्मुला नम्बर 1, माटोलाई के मान्नुपर्छ अरे हजुर? मेरी आमा मान्नुपर्छ। फर्मुला नम्बर 2, फर्मुला नम्बर 2, माटो आमाले अब के भन्नुहुन्छ त्यो सुन्नुपर्छ। अब म बोल्दिनँ मित्र, अब म बोल्दिनँ, अब माटो आमा बोल्नुहुन्छ, मुख मेरो हुन्छ। यस मेरो मित्र, अब म बोल्दिनँ, माटो आमा बोल्नुहुन्छ, मेरो मुख हुन्छ। अब आमाले छोराछोरीलाई के भन्नुहुन्छ एकछिन सुनौ है त मेरो साथीहरू। अर्को फर्मुला आमा भन्नुहुन्छ, माटो आमा भन्नुहुन्छ, हे मेरो किसान छोराछोरी, हे मेरो किसान छोराछोरी, तिमीले खाने खाना र मैले खाने खाना म उत्पादन गर्छु। तिमीले खाने खाना र मैले खाने खाना म उत्पादन गर्छु। तिमीले खाने खाना घरमा लगेर पकाएर खाऊ, मलाई खुवाउने खाना खाडलमा हालेर कुहियाएर खाऊ। हेलो, तिमीले खाने खाना र मैले खाने खाना म उत्पादन गर्छु। तिमीले खाने खाना घरमा लगेर पकाएर खाऊ, मलाई खुवाउने खाना खाडलमा हालेर कुहियाएर खाऊ। तर विडम्बना, तिम्रो खाना त घर लगेर पकाएर खाउँछौ, मेरो खाना कुहियाएको खोइ। हे छोराछोरी, म एउटा उदाहरण दिन्छु तिमीलाई। यस्ता उदाहरण त धेरै छन्, सानो उदाहरण दिन्छु। यदि तिमी मलाई आमा मान्छौ भने हेर त, तिम्रो बारीमा केरा पसाउँछ, हो कि होइन मेरो साथीहरू? तिम्रो बारीमा केरा पसाउँछ, तिम्रो आँखा केराको घरीमा हुन्छ, मेरो आँखा केराको थम्बामा हुन्छ। तिमी भन्छौ कहिले केरा पाक्ला र खाला। हेलो, तिमी भन्छौ कहिले केरा पाक्ला र खाला, म भन्छु कहिले थम्बा कुहिएला र खाला। हेर्नुहोस् त, सानो उदाहरण, धेरै उदाहरण छन्।
तिमी भन्छौ कहिले केरा पाक्ला र खाला, म भन्छु कहिले थम्बा कुहिएरा रे खाला। समय आउँछ केरा पाक्छ, तिमी आउँछौ खम्बा ढलाउँछौ। हो कि होइन मेरो साथीहरू? तिम्रो घडी बोकेर भित्र जान्छौ, घडी लापा लुपुट पारेर पकाउन हाल्छौ। मैले सोध्छु आफ्नो खाना मेरो छोरा छोरीले लगेर गए, अब मेरो खाना आउँछन् होला, जरैबाट त्यो थम्बा काट्छन् होला, साना साना टुक्रा पारेर हेर्दा हेर्दै मेरो खाना सुक्न थाल्छ, हावाले उडाउन थाल्छ। तिम्रो केरा पाकेर तिमी खान्छौ, मेरो थम्बा सुकेर हावाले उडाउँछ। कसरी म तिमीलाई?